श्रावण शुक्ल पञ्चमी अर्थात नागपञ्चमी। यो दिन बिहानै उठी स्नान गरी नागको चित्र वा मूर्तिमा पूजा गर्नाले नागको भय नहुने मान्यता रहेको छ। सोही मान्यताका अनुसार गाईको गोबर अथवा गौंको पिठोबाट निर्मित वा कागजमा बनाइएको नागलाई दियो, कलश, गणेशको पूजा गरिएको दही, दुबो, कुश, सिन्दूर र चन्दन आदिले पूजा गरिने चलन छ। यसरी पूजा गरी घरमा वा घरको ढोकामा नाग टाँस्नाले नागको भय नरहने विश्वास रहेको छ। हिन्दू धर्ममा नागलाई देवताको रूपमा पूज्ने गरिन्छ। भगवान शिवको आभूषण होस् वा विष्णुको शय्या, विभिन्न स्थानमा नागको स्वरूप र आकार प्रकारका सचित्र समेत देख्न पाइन्छ। पौराणिक कथन अनुसार राजा परीक्षितका छोरा जनमेजयले गरेको सर्प सत्र यज्ञ रोक्नलाई तक्षक नागकै भानिज आस्तिक जरुतकार र मनसा देवी सुपुत्रले अनुरोध गरेपछि सर्प यज्ञ रोकिएपछि सम्पूर्ण नागहरूको उद्धार भएको थियो। नाग उद्धारको दिन श्रावण शुक्ल पक्ष पञ्चमीको दिन भएकोले यो दिनलाई नाग पञ्चमी पर्वका रूपमा मनाउन थालिएको पुराणहरूमा उल्लेख छ।
अब नाग पञ्चमीमा त अब हाम्रो घरको लागि अग्नि भयो, विभिन्न बाधाहरू चाहिँ वज्रको भयो हैन, जस्तो चट्याङ सट्याङले दुःख दिने हुन्छ, यी सर्पको भयो, यसबाट मुक्तिको लागि नाग पञ्चमीमा पूजा गर्ने हो।
नाग पञ्चमीका दिन काठमाडौँको नक्साल स्थित नागपोखरी र धापाखेल नागदह लगायतका क्षेत्रमा मेला समेत लाग्ने गर्छ। यो वर्ष साउन शुक्ल पूर्णिमाका दिन अर्धरात्रि पूर्व खण्डग्रास चन्द्रग्रहण भएकाले नाग पञ्चमी र रक्षाबन्धन एकै दिन परेको छ। विक्रम सम्वत 1963, 1982, 2028 र 2047 सालमा पनि साउन शुक्ल पूर्णिमाका दिन ग्रहण परेको हुनाले साउन शुक्ल पञ्चमी अर्थात नाग पञ्चमीका दिन नै रक्षाबन्धन गरिएको थियो। विशेष गरी ब्राह्मण र क्षेत्रीय समुदायमा यस दिन पुरानो जनै फेरेर नयाँ जनै लगाउने प्रचलन रहेको छ। यस दिन ब्राह्मण नुहाई धुवाई गरेर पूजापाठ गरेपछि पवित्र धागो जसलाई रक्षाबन्धन भनिन्छ त्यसलाई बोकेर गाउँ गाउँ पुगेर रक्षाबन्धन बाँधेर टीका लगाइदिने गर्छन्। एन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिवध्यानामी रक्षेमाचल माचल। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले अत्यन्त बलशाही दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी धागो र डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक कथनबाट चलेको रक्षाबन्धनको परम्परा हिन्दू धर्मावलम्बीहरूबीच आज पनि त्यत्तिकै प्रचलित छ।
पूर्णिमामा गरिने जनै लगाउने काम पञ्चमीमा सार्नु पर्ने ग्रहणको कारणबाट, त्यसो हुनाले यो बेलामा उपाकर्महरू गरिन्छ र यो ऋषि पूजन गर्ने, रक्षाबन्धन गर्ने, रक्षाबन्धन त त्यसैको प्रसादको रूपमा त्यो पूजाहरू सबै विभिन्न देवी देवताहरूको ऋषिहरूको पूजा गरिसकेपछि त्यसको प्रसादको रूपमा रक्षाबन्धन गर्ने हो। र रक्षाबन्धन भनेको हाम्रो एक वर्षको आयु आरोग्य वृद्धिको लागि, सम्पूर्ण मानवहरूको रक्षाको लागि हो। त्यो रक्षाको लागि रक्षाबन्धन गरिएको हो।
यसैगरी जनै पूर्णिमाका दिन देवता, सप्तऋषि तथा पितृको नाममा तिल कुशसहित तर्पण गरिने भएकाले यस पर्वलाई ऋषि तर्पणका नामले पनि चिनिन्छ। यस दिन सप्तर्षिद्वारा कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिइन्छ। आजको दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उम्रेपछि क्वाटी बनाई खाने चलन छ। यसरी तयार गरिएको क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षाका कारण चिसो भएको मौसममा शरीरमा ताप संचार हुने विश्वास समेत रहेको छ। एबी न्यूज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।